प्रतिनिधि सभा विघटन विरुद्धको रिटको तारिक चुनावको भोलिपल्टलाई तोकियो। शिक्षा औपचारिक प्रमाणपत्रमा मात्र सीमित हुन नहुनेमा प्रधानमन्त्री कार्कीको जोड। फागुन 21मा हुने चुनावमा सक्रिय र जिम्मेवार भएर सहभागिता जनाउन कार्कीको आह्वान। सुदूरपश्चिम कर्णाली र कोशीमा मतपत्र ढुवानीको काम सम्पन्न। बैंक खाता खोल्न दल र उम्मेद्वारलाई निर्वाचन आयोगको ताकेता। चुनाव हुँदैन कि भन्ने संशय हटेको अर्थमन्त्री खनालको दावी। 290 कन्टेन्ट उत्पादक तथा सम्प्रेषकलाई कारवाहीका लागि साइबर ब्युरोमा पत्रचार गरेको निर्वाचन आयोगद्वारा जानकारी। 11 किलो गाँजासहित त्रिभुवन विमानस्थलबाट 3 जना भारतीय नागरिक पक्राउ। राष्ट्रिय स्वतन्त्र पार्टीले झण्डा जलाएको भन्दै एमालेको ध्यानाकर्षण। झण्डा जलाउनेलाई कारवाही हुने रासपा सभापति रवि लामिछानेको भनाई। फसाउन खोजेको भए सपना नदेख्न रविको चेतावनी। झण्डा जलाउने व्यक्ति पक्राउ। एमाले कार्यकर्ताद्वारा दाङको रासपा सम्पर्क कार्यालयमा तोडफोड। झण्डा जलाएको विरोधमा अर्घाखाँचीमा पनि विरोध प्रदर्शन। देशभर पश्चिमी वायुको आंशिक प्रभाव। आज देशका विभिन्न 4 प्रदेशमा वर्षाको सम्भावना। इरानमाथि आक्रमण गर्ने अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। अमेरिकी सर्वोच्च अदालतद्वारा राष्ट्रपति ट्रम्पको ट्यारिफ सम्बन्धी निर्णय बदर। जापानको ओसाका सहरमा पानी वितरण प्रणाली सुधार्न एक दाताले 21 किलो सुन दान गरे। र राष्ट्रिय बास्केटबल लिग आउँदो चैत्र 10 गतेदेखि सुरु हुने।